त्यसै गरी अर्को होस्ट हुनुहुन्छ मोडल मिस कलेज आइकन सुजना पाण्डे हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि अगाडि आइदिन हुन अनुरोध गर्दछु। हाम्रो विशेष अतिथिहरूलाई ब्याज र खाताद्वारा सम्मान गरिदिन हुन पनि अनुरोध गर्दछु। खाता र ब्याजद्वारा सम्मान गरिदिन हुन अनुरोध गर्दछु। कृष्ण माया घले, रामबहादुर तामाङ, दिल कुमारी गुरुङ, दुर्गा घले, रुबिन घले, रूपमाया श्रेष्ठ, समीर लामा तामाङ। समीर लामा तामाङ उहाँ चाहिँ हाम्रो नेपाल हिरो अफ ट्यालेन्टको बजार व्यवस्थापक पनि हुनुहुन्छ। त्यसै गरी नेपाल हिरो अफ ट्यालेन्टका लागि लगानीकर्ताहरू हुनुहुन्छ। भनिन्छ नि, money is nothing but money is everything. कुनै पनि कार्य सम्पादनको लागि लगानीकर्ताको आवश्यकता।
पूर्ण कलाकारज्यूहरू, आदरणीय उपस्थित पत्रकार मित्रज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महिला सज्जन वृन्दहरूमा यो नेपाल हिरो अफ ट्यालेन्टको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै अभिवादन साथै हार्दिक स्वागत गर्दछु। नेपाल मिडिया एन्जल मिडियाको पत्रकार सम्मेलनमा यहाँहरूको उपस्थितिप्रति अति नै हर्षित र आभार व्यक्त गर्दछु। नेपाल यस्तो देश हो, क्षेत्रफल सानो भए तापनि प्रतिभाका धनी रहेको छ। यहाँका हरेक मानिसहरूमा धेरै प्रतिभाहरू लुकेर रहेका छन्। कैयौँ प्रतिभाहरू कैयौँ कारणले ओझेलमा परेर
भएको छ आज। त्यसै गरी अब चाहिँ टेलिभिजनमा देखिने हुने एकदमै ब्युटिफुल ह्यान्डसम होस्टहरू हुनुहुन्छ। Model, Mister Nepal, college icon उनीहरू हुनुहुन्छ, एकदमै ह्यान्डसम ब्युटिफुल हुनुहुन्छ। उहाँहरूको आवाज पनि सुन्न हजुरहरू ललायत हुनुहुन्छ होला। अब चाहिँ हामी एक एक गर्दै उहाँको पनि दुई शब्द मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। नेपाल हिरो अफ ट्यालेन्टका अफिसियल होस्ट म होइन है, म चाहिँ अहिलेको मात्रै होस्ट हो। हाम्रो अफिसियल होस्ट हुनुहुन्छ मोडल एन्ड मिस्टर नेपाल 2017का अक्षय जङ रायमाझी। उहाँलाई पनि दुई शब्द मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। यही हामी भाग्यमानी छौँ पत्रकारहरू, सबभन्दा पहिले आवाज सुन्न पाउँछौँ।
नमस्ते सबैजनालाई। पहिला सुरु परिचयबाटै जाउँ। मेरो नाम अक्षय रायमाझी, म मिस्टर नेपाल 2017को विजेता र हालै मनिला फिलिपिन्समा हुन गइरहेको मिस्टर वर्ल्ड 2019मा चाहिँ म चाहिँ नेपालको प्रतिनिधि गरेर यही आउँदो मे 19बाट चाहिँ जाँदैछु। पक्कै पनि पत्रकार साथीभाइ अथवा दाजुभाइ जतिजना हुनुहुन्छ, एउटा क्वेसन प्रश्न चाहिँ पक्कै पनि तपाईँहरूलाई लागिरहेको होला कि त्यो दौरानमा त हिरो अफ ट्यालेन्टको जजिङ अडिसन राउन्डहरू भइरहेको हुन्छ, त्यसमा चाहिँ कसरी गर्नुहुन्छ भने यो कुरा चाहिँ मैले प्रेम सरसँग चाहिँ भइसकेको छ। पक्कै पनि तपाईँहरूले पनि साथ दिनुपर्छ। पत्रकार भएर चाहिँ हामी आज यहाँसम्म छु, तपाईँहरूको सामुमा छु, मेरो केही कुरा भन्नु न। र मिस्टर वर्ल्ड जस्तो ठुलो प्लेटफर्ममा नेपाललाई छिराउनलाई चाहिँ तपाईँहरूको साथ पनि पक्कै पनि चाहिन्छ। र म चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर मिस्टर वर्ल्डमा जाँदैछु। त्यहाँ चाहिँ 100वटा भन्दा बेसी देशहरू आउनुहुन्छ। त्यहाँ चाहिँ competition, it's a modelling competition होइन, त्यसको साथसाथै अब स्पिकिङ, अब हाम्रो फिजिकल फिटनेसदेखि लिएर हरेक कुरा हुन्छ। र कुरा आयो नेपाल हिरो अफ ट्यालेन्टको। फर्स्टमा त साह्रै नै खुसी नै लागिरहेको छ, यो मेरो पहिलो सो हो यसरी मैले चाहिँ उद्घोषक गरेर गर्नु पाएकोमा। त्यसको बाहेक चाहिँ मैले केही चाहिँ गरेर उद्घोषक गर्नलाई चाहिँ यही मान्छे चाहिँ किन चुनियो भनेर चाहिँ तपाईँकोमा प्रश्न पनि हुनसक्छ। बेसिकली मिस्टर नेपाल 2017 भइसकेपछि हामीसँग चाहिँ एउटा ग्रुमिङ क्लासहरूमा चाहिँ कसरी चाहिँ पब्लिकली मास कम्युनिकेसन कसरी डिल गर्ने, तपाईँहरूको सामुमा कसरी डिल गर्ने, इभन the भनौँ न टिभीमा आउँदाखेरि कसरी प्रस्तुत गर्ने, एउटा उद्घोषक भएपछि चाहिँ एउटा यो नेपाल हिरो अफ ट्यालेन्टलाई चाहिँ कसरी नयाँ मोडमा लाने, दर्शकहरूको अगाडि कसरी प्रस्तुत गर्नेमा चाहिँ त्यसरी हामीले सिकाएको हुन्छ। र त्योभन्दा अगाडि पनि मैले भेरियस टाइप अफ पेजेन्टहरूमा गएर मैले उद्घोषकहरू गर्ने, रियालिटी सो नगरौँला, but I have done various type of pageants गएर होस्ट गरिदिनेदेखि लिएर कार्यक्रमहरूमा गएर होस्ट गरिदिनेदेखि गरिसकेको छु। यसमा चाहिँ अब प्रेम सरले पनि प्रस्ताव राखिदिनु, साह्रै नै खुसी लाग्यो। आज तपाईँहरूको सामुमा एउटा मिस्टर नेपाल नभइकन एउटा उद्घोषकको रूपमा पनि आउँदाखेरि साह्रै नै खुसी नै लागिरहेछ। र क्रम भयो नेपाल हिरो अफ ट्यालेन्टमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो विभिन्न प्रतिभाहरू देखाउन सक्नुहुन्छ। म जस्तै कतिजना हुनुहुन्छ होला त्यहाँपट्टि, म मेरै उमेरको साथीहरू हुनुहुन्छ होला, इभन मेरै कलेजको साथीहरू कोही सिङ्गिङमा हुनुहुन्छ होला, कोही डान्सिङमा हुनुहुन्छ। म त उहाँहरूलाई भन्छु, तर तपाईँ पत्रकार साथीहरूले अथवा दाईहरूले चाहिँ के पनि भनिदिनु पऱ्यो भन्दाखेरि म जस्तै कतिपय युवाहरूलाई चाहिँ प्रेरित गरेर नेपाल हिरो अफ ट्यालेन्टमा आउनु र 70 लाखको इनाम जितेर जानु। 70 लाख भनेको सानो रकम होइन। हामी जस्तो जब भनौँ न 20-21 वर्षलाई 70 लाख कमाउन त कति वर्ष लाग्छ। अहिले पनि कुनै पनि एउटा कार्यालयमा जाउँ, अफिसमा जाउँ, तलब कति हुन्छ भने 10,000 15,000बाट सुरु हुन्छ। 15,000को दरले 70 लाख कहिले कमाउने? तर यदि तपाईँमा एउटा ट्यालेन्ट छ, एउटा केही खुबी छ भने आउनुहोस्, देखाउनुहोस् र तपाईँको ट्यालेन्टलाई उच्च कदर गर्दै 70 लाखको बराबरको पैसा दिएर तपाईँलाई वर्ल्ड टुरदेखि लिएर प्लेटफर्म दिने काम हाम्रो हुन्छ। आइदिनु होला, हामीसँग काम गर्नुमा मजा आउँछ। म तपाईँको उद्घोषक। हस्त नमस्कार।
धन्यवाद अक्षय जङजी। त्यसै गरी अब चाहिँ हाम्रोसँग अर्को होस्ट हुनुहुन्छ, एकदमै अफिसियल होस्ट, एकदमै ब्युटिफुल हुनुहुन्छ, मोडेल, मिस कलेज आइकन, त्यसै गरी थिएटर आर्टिस्ट पनि हुनुहुन्छ, सूचना पाण्डेजी हुनुहुन्छ। उहाँलाई पनि दुई चार शब्द मन्तव्य राखिदिन अनुरोध गर्दछु। सूचना पाण्डेज्यू, theatre artist, Miss college icon and model.
कार्यक्रमको सभाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, साथै पत्रकार अतिथिज्यू लगायत उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस् हार्दिक अभिवादन। सर्वप्रथम त नेपाल हिरो अफ ट्यालेन्ट सभ्य र भव्य कार्यक्रमको आयोजना गरी।
तपाईँ राख्नु पालो रहेको छ हाम्रो विशेष अतिथि र नेपाल हिरो अफ ट्यालेन्टका निर्णायक जज, विशेष सिङ्गर, स्वर सम्राट गायक श्री आनन्द कार्कीज्यू, उहाँलाई दुई शब्द बोलिदिन हुन अनुरोध गर्दछु।
नमस्कार। नेपाल हिरो अफ ट्यालेन्ट पत्रकार सम्मेलन जुन भएको छ, यसका प्रमुख अतिथि हाम्रो मेगा टेलिभिजनका बद्री सर, सभापति हाम्रो प्रेम सर, अब हाम्रो निर्णायकमा हामी छौँ, हाम्रो एलिना जी हुनुहुन्छ, ओम सर हुनुहुन्छ र हाम्रो दुईजना एकदम सुन्दर जोडी, यस्ता जोडी कि टेलिभिजनमा आउने बित्तिकै अहिले पनि ढलिरहेको छ, हेर्ने बित्तिकै टेलिभिजनमा आयो भने संसारका मान्छेहरू छक्क पर्नेछन्। यस्ता जोडीलाई उहाँले छान्नु भएको छ प्रेम सरले। हाम्रो अक्षय भाइ अनि सुजना बहिनी र अरू चाहिँ हाम्रो दुईजना अरू हाम्रो मित्र हुनुहुन्छ, IT company publication DP Pandit Bhagchand sir. हामी सबैजना आज तपाईँहरूको अगाडि आज पत्रकार सम्मेलनमा केही कुरा राख्न आएका छौँ। र यो मलाई जब उहाँ प्रेम सरले फोन गरेर भन्नुभयो यो यस्तो यस्तो कार्यक्रम गर्ने भनेपछि मलाई साह्रै खुसी लाग्यो कि कमसेकम नेपालका प्रतिभाहरू यसमा उहाँहरूले प्रतिभा देखाउन पाउने मौका पाए र मैले पनि एउटा निर्णायक भूमिका को जिम्मेवारी लिएर चाहिँ राम्रो हिरो जन्माउने काम गर्नुपर्छ भन्ने मैले अटोट लिएको छु। राम्रो एकदम जज गर्दाखेरिमा पनि एकदमै ध्यान पुर्याएर राम्रो कलाकारलाई मात्रै त्यो स्टेजमा लिएर आउने र संसारलाई चाहिँ हिरो, नेपालको हिरो भनेर चिनाउने काम चाहिँ हाम्रो आफ्ना छ। त्यसमा कुनै पनि सोर्स फोर्स हुन्छ नि, फोन आउने के आउने, मेरो मान्छे तेरो मान्छे भन्ने, यो कुनै पनि हुँदैन। अरू धेरै ठाउँमा देखेको छु मैले होइन। र यहाँ चाहिँ जे छ एकदम फ्याक्ट देखाउने काम चाहिँ हामीले गर्दैछौँ। मैले चाहिँ सङ्गीतको विधा लिएको छु, हाम्रो एलिनाजीले चाहिँ एक्टिङदेखि उहाँको अझै धेरै काम छ, डान्स पनि छ, एक्टिङ पनि छ, धेरै कुरा छ। हाम्रो ओम सरले चाहिँ सङ्गीतको काम होइन। मतलब यसमा चाहिँ हरेक ट्यालेन्ट हुने व्यक्तिले चाहिँ आएर चाहिँ भाग लिए हुन्छ र हिरो बन्ने, हिरो बनेर पनि हेर्नुहोस् 70 लाखको प्राइस छ, not a joke. हाम्रो समयमा त यस्तो केही पनि थिएन। हेर्नुहोस् हामी कति दुःख गरेर आयौँ। त्यति बेला न टेलिभिजन नै हेर्थ्यो, एउटै टेलिभिजन थियो नेपाल टेलिभिजन भर्खर। अनि रेडियो नेपालमा गएर एक महिना डेट कुरेर त्यो भोइस टेस्ट पास गर्नु पर्थ्यो, एक महिना डेट कुरेर स्वर परीक्षा दिनु पर्थ्यो। त्यसमा पनि पास हुन्छु हुँदैन हुन्छु भन्ने थाहा थिएन। अहिले त कस्तो रियालिटी सो हेर्नुहोस् कति आइरहेछ तपाईँको। तर यो चाहिँ रियालिटी सो चाहिँ मौलिक, आफ्नै मौलिक हो, कुनैको प्याकेज प्रोग्राम होइन यो, होइन। त्यसले गर्दाखेरि त्यसको लागि पनि यो टिमलाई, यो आयोजकहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु कि उहाँहरूको हिम्मत देखेर के र यस्तो टिमलाई चाहिँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर यसलाई सपोर्ट गर्नुपर्छ कि हामी आफै चाहिँ हामी कलाकार बनाउने, आफ्नै टेक्निसियन हुने, आफ्नै कलाकार हुने, आफ्नै श्रोता हुने होइन। त्यसले गर्दाखेरिमा चाहिँ यो नेपाल जुन हिरोको लागि चाहिँ तपाईँ सबैजनाले चाहिँ एउटा सकारात्मक चाहिँ मेसेज जन।